Hello, welcome back to my channel ID vlogs। सन्चै हुनुहुन्छ र म फेरि पनि तपाईँहरूको साथमा उपस्थित भइसकेको छु होइन भ्लग्स लिएर। आज म बिहान उठ्यो अरे, एकछिन एक्सर्साइज गरिवरी अनि हल्का मुड फ्रेस, एकदम फ्रेस फ्रेस पखालिवरी हल्का नुहाइ धुवाइ गरेर तातो पानी खाएर अब म स्कुलतिर जाँदैछु गाइज। आज हाम्रो स्कुलमा पिकनिक लाँदैछ गाइज। कहाँ लान्छ, कहाँ लानुहुन्छ, के के हुन्छ आज तपाईँलाई म अपडेट दिनेछु गाइज। अहिले काठमाडौँको मौसम चाहिँ यस्तो छ है, आज हुस्सु अलिअलि हुस्सु हुस्सु लागेको छ। चिसो त्यस्तो चिसो भन्दा पनि ठिकै, त्यस्तो खासै चिसो छैन है गाइज। अब म स्कुल 2 मिनटमा पुग्छु स्कुल। यस्तो छ, ड्रेस नै लाएर जानुपर्छ हामी चाहिँ, बच्चाहरू पनि ड्रेसै लाएर आउनुहुन्छ गाइज। सबैजना आइसक्नु भएको छ हेर्नुहोस्। यहाँ हाम्रो अन्जु म्याम यहाँ हुनुहुन्छ। ए माथि जानुभएको छ, मन्दिरमा हो?
हजुर, कहाँ जानुभयो?
कहाँ जानुभयो भएको? यहाँ चाहिँ अब तयारी हुँदैछ। हाम्रो आलु बोइल भइसकेको हो, यो आलु बोइल भइसकेको। ए ल, अब यहाँ गाई चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ यहाँ पुरा एक्साइटेड हुनुहुन्छ पिकनिक जानुको लागि। हाम्रो सबै सामानहरू, हाम्रो पुलाउहरू चाहिँ पकाइसक्नु भएको छ, आलुहरू बोइल भइसकेको छ। अब त्यहाँ गएर चाहिँ अरू अरू पकाउने। केटाकेटीहरू हेर्नुहोस् न, एक्साइटेड छौ, खुसी छौ? आज वर्षमा एकचोटि पिकनिक जाने होइन त?
हो मिस।
ल केही भन्नु छ?
छैन मिस।
हो, के भन्नु छ? ल भन्नुहोस्।
आजको वनभोज कार्यक्रम चाहिँ धेरै रमाइलो भइन्छ जस्तो छ।
भन्नुहोस् न अझै। युट्युब फ्यामिली, हाम्रो बच्चाहरू चाहिँ लाइन लगाइसकेछन् होइन। अब यहाँ काउन्टिङ गरेर त्यसपछि हामी चाहिँ अनि निस्किन्छौँ। ल हाम्रा केटाकेटीहरू चाहिँ यहाँ मेडिसिन बाँड्दै हुनुहुन्छ होइन, भमिट आउँछ अरे। के मेडिसिन बाँडेको? भमिट आउँछ अरे यिनीहरूलाई? ए राजेश खै त खाजा। अनि ल के अरे दिपा म्याम, आज how excited?
एकदमै एक्साइटेड। आज हामी वनभोज कार्यक्रममा जान लागेको छौँ परमानन्द आश्रम मन्दिरबाट है त।
कहाँ जाँदैछौँ म्याम हामी आज?
हामी चाहिँ आज ककनी भन्ने ठाउँमा, आजसम्म गएको छैन र फर्स्ट टाइम जान लागेको, त्यही भएर एक्साइटेड छौँ।
ए ल यहाँ हेर्नुहोस्, हाम्रो बच्चाहरू एकदम एक्साइटेड हुनुहुन्छ सबजना। हेर्नु न उहाँ, यता हाई गर्नु यता। ल ल हो, ल सबैले हाई गरिदिनु। ल हाई गर्नु, हाई गर्नु। How excited, कतिको एक्साइटेड हुनुहुन्छ?
प्राकृतिक अनुशासन हुन्छ, एउटा कृत्रिम अनुशासन हुन्छ। हामी प्राकृतिक अनुसार नेचुरल डिसिप्लिनमा हामी रहने पर्छ। कृत्रिम अनुशासन र प्राकृतिक अनुशासन भनेको मिस मम्मी ड्याडीको अगाडि राम्रो बनेको जस्तो गर्ने होइन, एक एकवटा।
हाम्रो यस विद्यालय परमानन्द आश्रमबाट आज अब हामी पिकनिक जाँदैछौँ ककनी गाइज। हाम्रो कुमार सर केटाकेटीहरू आउँदै हुनुहुन्छ। सबैले हाई गर्नु, हाई गर्नु, हाई गर्दै जानुहोस्, हाई गर्नुहोस्। यस, are you excited? खुसी हुनुहुन्छ? ह्याप्पी हुनुहुन्छ? हाम्रो रिता म्याम हुनुहुन्छ यहाँ। ल हो हो, बाई गर्नु सबैले, हाई गर्नु छिटो। हो गुड, हाई गर्नुहोस् है सबैले, hi, say hi. Yes. Anju ma'am hi गर्नुहोस्। So good. ल हाई।
आज चाहिँ हामी पिकनिक जान थालेको।
यो अझै गुड। युट्युब फ्यामिली, हाम्रो चाहिँ अब आज परमानन्द आश्रमबाट वनभोज कार्यक्रम भएछ। आज यसपालि 2082 सालको वनभोज कार्यक्रम हाम्रो स्कुलबाट गाइज। गाइज यहाँ चाहिँ पानी पर्दैछ होइन, काठमाडौँ पानी परेको थिएन, यहाँ चाहिँ पानी पर्दैछ। पानी परेर बिजोग भयो गाइज, चिसो।
चिसो छ अहिले, पानी परेर जति माथि गयो त्यति पानी पर्दैछ क्या हो। बिजोग छ हेर्नुहोस् न हरेक ठाउँमा। यहाँ चाहिँ एपिएफको पनि छ गाइस। यो चाहिँ एपिएफको चाहिँ ककनीमा गाइस रिसोर्टहरू टन्नै रहेछ, जस खाजा घरहरू पनि टन्नै रहेछ, थकाली पनि रहेछ गाइस। वाउ, ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो, तर पानी परेर बिजोग भयो गाइस। लोकल कुखुराको मासु पनि खान आउनु होला यहाँ, हेर्नुहोस् गाइस। ओ my God guys, ल हेर्नुहोस् एकदमै चिसो छ, पानी सिमसिम परिरहेछ यहाँ होइन। हाम्रो चारवटा गाडी छ। अन्त म्याम के हो, निस्किनु हुन्न त नि, जाडोले हो क्या? जाडो भयो, जाडो भयो दिपा म्याम? कतिको चिसो भयो, कतिको चिसो भयो? भएर बस्नुपर्छ है। ल अब हामी फाइनली हामी पिकनिक स्पोट आइसकेको छौँ गाइस, युट्युब फ्यामिली। अब हामी चाहिँ यहाँबाट अब लाइनमा बिस्तारै बिस्तारै जानेछौँ। सी हाई, हाई गरिदिनुहोस् सबैले, हाई गरिदिनुहोस्, हेलो हेलो। ल गाइस अब यहाँ सबैजना अब लाइन भएर बस्नुहुन्छ। पारी गाइस अब हामी माथि माथि जाँदैछौँ। यी सबै केटाकेटीले से हाई, खै त नि हाई गर्नुभएको। ल सबै बच्चाहरू हामी जाँदैछौँ हो नि। हामी फाइनली पिकनिक स्पोट आइसक्यौँ गाइस। यहाँ माथि जाँदैछौँ पिकनिक स्पोट गाइस, होइन त? अन्त म्याम पानी त नपरिदियोस् होइन त?
पानी परिरहेछ, पानी नरहोस् है प्रभु।
पानी चाहिँ पऱ्यो भने बिजोग हुन्छ हामीलाई रमाइलो गर्न। हामी माथि जाँदैछौँ।
अब पानी हटाइदियो, छर्लङ्ग पारिदियो।
फाइनली हामी चाहिँ पिकनिक स्पोट आयौँ। चिसो छ अहिले यहाँ चाहिँ।
चिसो मौसम
ल यहाँ चाहिँ यस्तो छ है हाम्रो चाहिँ गाइस। यहाँ अब सबैजना बच्चा बुच्चीहरू अब उ भइ हुँदैछ नि, यहाँ सबै सामानहरू बिस्तारै बिस्तारै ल्याउँदै हुनुहुन्छ। कोही केटाकेटीहरू चाहिँ उहाँ तल खेल्न जानुभएको छ, कोही चाहिँ कहाँ जानुभएको छ हेर्नुहोस्। केटाकेटीहरू कहाँ कहाँ पुग्नु भएको रहेछ हेर्नु। फ्यामिली हाम्रो त धमाधम यहाँ चिया हुँदैछ है, यहाँ चिया बन्दैछ। सबै म्यामहरू व्यस्त हुनुहुन्छ पकाउनलाई। उहाँ हाम्रो म्यामहरू कटिङ गर्दै हुनुहुन्छ, कोही मटर कोसा केलाउँदै हुनुहुन्छ, कोही आलु तास्दै हुनुहुन्छ। सबै हेर्नुहोस् न हाम्रो केटाकेटीहरू गाइस। यहाँ सबैजना हामी मटर कोसा केलाउँदैछौँ, कोही यता आलु तास्दै हुनुहुन्छ, कोही चिया बनाउँदै हुनुहुन्छ, कोही खेल्दै हुनुहुन्छ।
चिया बाँच्ने छ, सबैजना चिया केलाउने है।
हाम्रो सबै म्यामहरू काम गर्दै हुनुहुन्छ गाइस। भनेर यहाँ चाहिँ हाम्रो गाई चाहिँ अब चिया र ब्रेड खाने बेला भएको छ होइन। म चाहिँ यहाँ छु, म चाहिँ चिया बाँड्दैछु गाइस। यहाँ म्यामले ब्रेड बाँड्दै हुनुहुन्छ, यहाँ चिया हाल्दै हुनुहुन्छ। ल हाम्रो यहाँ केटाकेटीहरू, हाम्रो म्यामहरू चिया र ब्रेड खाँदै हुनुहुन्छ। यहाँ हेर्नु सबैजना एकदमै उ छ यहाँ। म चाहिँ यहाँ छु, ब्रेड लिएर आएको छ, म चाहिँ खाँदिनँ है यो व्हाइट ब्रेड। हाम्रो म्यामहरू त यहाँ सब्जीहरू पखाल पुखाल गर्दै हुनुहुन्छ केटाकेटीहरू। यस्तो माथि चाहिँ सबै राइडरहरू हिजोदेखि नै पिकनिक खेल्दै हुनुहुन्छ। हाम्रो यहाँ सबै बच्चा बच्चीहरू खेल्दै हुनुहुन्छ, यहाँ म्यामहरू पनि खेल्दै हुनुहुन्छ।
हजुरको काम के हो? भिडियो मात्रै बनाउने हो?
यस, मेरो काम
हजुर खेल्नु न, यहाँ मिसहरू हुनुहुन्छ, कस्तो राम्रो भएको छ।
माथि
के अरे मिस भनेपछि
लास्टै जाडो छ गाइस यहाँ, त्यही भएर आगो पनि बालिरहेछ। ल हेर्नु आमै, वाउ क्या मजा। यहाँ आलु तास्दै हुनुहुन्छ।
के के पाकिसक्यो लास्टै हुर्सो लागेको छ, हेर्नु न। छैन। हाम्रो त सबै पाक्दै ओर्दैछ गाइस, यहाँ सबजना छन्। हेर्नु न मौसम कस्तो हुस्सु लागेको छ यहाँ त आज लास्टै। हेर्नु न हाम्रो म्याममा चाहिँ यस्तो छ गाह्रो। अब हामी चाहिँ ककनी हल्का घुम्न जाँदैछौँ। ककनी
फाइबर लानुपर्छ रोसी। ब्याग ल्याएकै छैन।
म्यामहरू त हुनुहुन्छ।
हेलो हेलो, यस्तो
छु सबैहरू लास्टै छ, मै हुस्सु लागेर। हेर्नुहोस् म्यामहरू, अब हामी सबैजना घुम्न जाँदैछौँ गाइस।
अगाडि के भयो त? अनि निशा आउनु यता।
हिमाली भेगैमा
दिल बस्यो कान्छीको। ल है त गाइजहरू, हेर्नु सबैजनाले, हाम्रो अब हिउँ पनि पर्न
हामी चाहिँ घुम्न जाँदैछौँ। बच्चा बुच्चीहरू यहाँ खेल्दै हुनुहुन्छ गाइस। यो फ्यामिली हामी चाहिँ
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, सम्झनामा आउँछ हजार। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
कि जिन्दगानीमा। Guys, this is Kakani. यो चाहिँ कुन हो? भ्यू हिमालय रिसोर्ट ककनी, थकाली भान्सा। यो चाहिँ this is Kakani. हामी चाहिँ ककनीमा छौँ अहिले। अब एकछिन हामी हाइकिङ तलसम्म पुग्नेछौँ गाइस। हामी चाहिँ अब हिँड्दैछौँ, जाँदैछौँ। अब हामी स्ट्रबेरी फार्म कति मिनट लाग्छ अब यहाँदेखि?
स्ट्रबेरी फार्ममा जाँदैछौँ हामी चाहिँ, हेर्दै जाउँ।
ए हेर्दै जाऊ, म्यामहरू त हुनुहुन्छ। हामी चाहिँ यहाँ छौँ, रमाइलो भइरहेछ। अलिअलि घाम लाग्यो यहाँ चाहिँ।
यता पनि अलिकति उग्रे जस्तो।
This is Kakani बजार, ककनी। ल लोकल कुखुराहरू पनि रहेछ यहाँ।
लोकल मैले पालेको छु तिमीलाई भनेर।
वा लोकल मासु लानु मन लाग्यो यार मलाई त यहाँको। कसरी कसरी भन्छ कुनि। यहाँ यस्तो छ, हामी हेर्दैछौँ guys. Taragaun resort hotel, way to the view point and resort. Yes, घाम लाग्यो गाइस अलिअलि भए पनि।
रिता मिस आउनु, रिता मिस आउनु। गएर डाँडोमा चढेर हेरेको भए पनि हुन्थ्यो होला।
गाइस हामी चाहिँ अब फार्मतिर जाँदैछौँ होइन।
बरु खासमा स्ट्रबेरी टिप्न किन्न पनि हामी पुग्ने रहेनछौँ, टाढा रहेछ।
This is Kakani. Kakani तल झर्दा त ठिक, तल झर्दा त ठिकै हो, माथि झर्दा त गाह्रो होला अहिले।
यसरी
यहाँ लोकल कुखुराहरू पनि छ गाइस। जाऊँ न त नाना।
बाटो मिस उज्यालो पार्टी।
हाम्रो पार्क ककनी चिसो चिसो छ। अघि एकछिनमै हुस्सु लागेको थियो गाइस, अब एकैछिनमा अहिले चाहिँ घाम लागेको छ। यहाँ हेर्नुहोस् सानो सानो घरहरू छ,
सानो सानो पहेँलो पहेँलो कलरको फुल पनि छ, लोकल कुखुराहरू पनि छ।
यहाँ लोकल कुखुराहरू पनि छ।
एकदमै मनपर्छ लोकल
I love local कुखुरा, धेरै नै अर्ग्यानिक मनपर्छ मलाई एकदमै।
चिज। उहाँ हिजो आज एकदमै हुनुभएको रहेछ, जङ्क फुड त्यागिसक्नु भएको रहेछ गाइस। म चाहिँ बोल्नु
बरु उहाँलाई चाहिँ अहिले चाहिँ बोल्नुहुन्न, हेर्नु न उहाँ भिडियोमा आउनु बित्तिकै उहाँ बोल्नुहुन्न।
भिडियो बनाएको होइन,
म यता खिचिरहेको थिएँ नि त नि। हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् स्ट्रबेरी फार्म, स्ट्रबेरी, यहाँ स्ट्रबेरी नै स्ट्रबेरी छ।
बोल्दा बोलेको थिएँ।
त्यसमा ठुलो ठुलो रहेछ है,
हेर्नु साग रायो साग कत्रो।
कस्तो सहेर रहेछ है।
कत्रो कत्रो राखेको।
हामी चाहिँ तल तल जाँदैछौँ स्ट्रबेरी खोज्दै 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 खोज्दै। कस्तो ठाउँ हेर्नु न यहाँ। किन यता? What a lovely place यार।
यस्तो दामी ठाउँ।
सबैको खेती भनेको।
ल हेर्नुहोस्, हरेकको घर घरमा स्ट्रबेरी।
मिस उहाँ हेर्नु न घर। मिस त्यहाँ पुगेर कहिले फर्केर आउने?
हामी नजाने त्यहाँ होस् फर्किने।
मिस घर हेर्नु न उतातिर, नुवाकोट दरबार कता होला बरु।
ल हेर्नु गाइस, यो लहरा चाहिँ लहरे आँप भन्छ है यसलाई चाहिँ,
यो म पनि चाहिन्छु मलाई फोटो यसको त।
यसको लहरे आँप
युनिकको फोटो कहाँ छोड्ने?
अलिक अगाडि जानु अरे, त्यहाँ पाउँछ अरे एउटा।
यहाँ। गाइस हामी स्ट्रबेरी लिन कहाँ पुगेको छौँ हेर्नु न। हामी माथिबाट तल झऱ्यौँ, सबैले 1 केजी 2 केजी लाने भन्दैछ, त्यही भएर। के रहेछ यो चाहिँ? के हो रे? अनि म भन्दैछु फर्सी हो भनेर, अनि यो फर्सी हो रे, फर्सी।
लक्ष्मी अधिकारी मिस। हजुर मिस,
दिदी 400मा आउँछ होला नि, हामी
आउँदैन नि बहिनी, हाम्रो
हामी हेर्नु यहाँ।
यतिजना धेरै। कस्तो राम्रो हामीलाई यो स्ट्रबेरी त हामीले यहाँ, हामी त काठमाडौँबाट आएको हो क्या पिकनिक खेल्न बच्चाहरूलाई। हजुर, अनि हामीलाई चाहिँ कस्तो स्ट्रबेरी लिएर जाने भनेर सोचेर आएको क्या हामी चाहिँ। म चाहिँ अहिले गाइस स्ट्रबेरीमै बसिरहेको छु हेर्नु। गाइस युट्युब फ्यामिली, मैले चाहिँ 1 केजी लिएँ, उहाँ म्यामले पनि 1 केजी लिनुभएको छ, हाम्रो म्यामहरूले पनि अरूले लिँदै हुनुहुन्छ 1 केजी आधा केजी।
मैले पनि
एकछिनमा हेर्नु हाम्रो खाने बेलामा चाहिँ युट्युब फ्यामिली अहिले चाहिँ यस्तो भएको छ, पुरै धुम्म, पुरै जाडो भएर पानी सिमसिम भएर चाहिँ, त्यही पनि सिमसिम परे पनि बच्चाहरूले चाहिँ खाना छोड्नु भएको छैन है। आज हाम्रो खाना कस्तो छ? पुलाउ, पनिर अनि च्याउको सब्जी, पापड, अचार, चिसोहरू। यहाँ सबैजना व्यस्त हुनुहुन्छ, चिसोमा चिसो खाँदै हुनुहुन्छ केटाकेटीहरूले। गाइस हाम्रो यहाँ पनि खाँदै हुनुहुन्छ बच्चाहरूले। ओ my God, ल हेर्नु खाना मिठो छ। खै कोही बोल्दैन नि त नि खाना मिठो छ भन्दाखेरि, खाना व्यस्त छन् सबैजना। सो गर्मी भएर अघि चाहिँ स्ट्रबेरी लिएर आएको कि गर्मी भएर मैले लुगा खोलेँ, अब फेरि म ज्याकेट लाउने छु। गाइस पानी परेर हेर्न हुस्सु लागेछ पुरै यहाँ।
रमाइलो है।
बच्चाहरूले बिचरा अलिअलि खायो, हामी चाहिँ यहाँ ओत लागेको छौँ, लास्टै गाह्रो भइरहेछ यहाँ। म चाहिँ यहाँ लास्टै गाह्रो भइरहेछ, चिसो चिसो कत्रो ढाडोले हाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ आज हाम्रो पानी परेर अब यहाँ कस्तो हुस्सु लागेछ, बिजोग भयो। तर यसरी खाँदाखेरि पनि यस्तो रमाइलो भइरहेछ नि, उठी उठी आज मिठो छ खाना, यस्तो मिठो भएको छ नि होइन, जाडोले पनि होला कि क्या हो।
चिसोले खानै भएको छैन। खाना त कहिले फालुदा पनि
म चाहिँ खाएको मैले भिडियो चाहिँ हालिनँ है, चिसो भइरहेछ क्या सबजना। हाम्रो अन्जु म्यामको खुवाइ मरद रहेछ रित।
कहाँ अहिले राखेन
यहाँ हाम्रो केटाकेटीहरू पनि खाँदै हुनुहुन्छ गाइस, मिठो छ है खाना, जाडोमा पनि कति मिठो भएको छ है। यी हाम्रो केटाकेटी खाँदै हुनुहुन्छ, मिठो छ।
आन्टी पनिर हाल्नुभयो पनिर।
यहाँ खाँदै हुनुहुन्छ। यस्तो छ हेर्नु न मौसम गाइस, चिसो पानी परेर लास्टै उफ चिसो चिसो भएको छ। खाना खानु त ल। हाम्रो बच्चाहरू चाहिँ सबै बसिसक्नुपर्छ गाइस। आज लास्टै पानीले बिजोग गऱ्यो यार। हाम्रो स्कुलको नाम चाहिँ परमानन्द आश्रम हो, परमानन्द आश्रम। यस्तो छ मौसम, यस्तो छ गाइस हेर्नु न। हामी त उता जानु घुम्न जानु पाएन यार। म चाहिँ यहाँ छु। रमाइलो चाहिँ लास्टै रमाइलो भयो, तर पानी परेर बिजोग भयो। यस विषयमा केही भन्न चाहनुहुन्छ? रमाइलो भयो नि त,
हरि बिजोगै भयो पानी परेर।
रमाइलो चाहिँ रमाइलो भयो। ल गाई चाहिँ हाम्रो बच्चाहरू हेर्नु न, सबैजना बसिसक्नु भयो। पानी परेर पनि गाह्रो भइरहेछ। काठमाडौँको के छ अहिले खबर? सबै राखिसकेको बच्चाहरू उता म्यामहरू आउनु भएको छैन माथिबाट?
ओए अहिले एकछिन नबोले पछि बोल।
माथि चाहिँ भ्यू राम्रो रहेछ गाइस। माथि चाहिँ हामी यहाँ जान पाएन होइन। अब हामी चाहिँ जाँदैछौँ ककनीबाट। ककनीबाट चाहिँ बाई बाई गर्दैछौँ। के भयो? आज त पानी पनि खान पाएन हौ। छ्या, पानी परेर यस्तो हिलो छ, कतिको सुनसुन पानी परेछ अरे। गाइस, अब हामी चाहिँ जाँदैछौँ। बाई बाई गरिदिनु सबैले। Bye bye. हामी चाहिँ ककनी के भनेको युट्युब फ्यामिली। अब हाम्रो बच्चाहरू पनि हामी 1 2 3 चाहिँ अलिअलि आइसकेको छौँ। हामी फाइनली चाहिँ हाम्रो स्कुल आइपुग्यौँ। अरू बसहरू चाहिँ आउन बाँकी छ, 3वटा बसहरू। से हाई हाई गर्नु। यस, चाहिँ हामी पनि स्कुल आइपुग्यौँ। हाम्रो 3टा बसहरू त आउन बाँकी छ गाइज। हामी चाहिँ अब स्कुल पनि आइपुग्यौँ। अब यहाँ बच्चा बुच्चीहरूको प्यारेन्ट्सलाई नपठाइकन हामी हिँड्नु भएन गाइज, त्यही भएर होइन त। अनि अब हाम्रो holiday 2 days 3 days 3 days holiday छ। रेस्ट करेंगे, रेस्ट गर्ने डे। अब हामी चाहिँ रेस्ट गर्छौँ, त्यसपछि हामी सन्डे फेरि आउँछौँ। Okay, bye bye. Like and subscribe गर्न नबिर्सिनु होला गाइज।